श्रीमती मरेको छ नि, तपाईँ यहाँ सिधै यहाँ हस्पिटल नआए घर किन जानुभयो?
ल भन्नुहोस्, घर किन जानु?
होइन, मलाई होइन
घर किन जानुभयो? छिटो भन्नु, हाल्न पाउँछ
हात नहाल्नुहोस् है भाइ, बाबु हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है।
कसले? तिम्रो हात चाहिँ नहाल भन्छ है।
पुलिसले होइन यता काम आज काम हुँदैन
अलि यहाँ एकदम कन्ट्रोल
किन? स्वास्नी र 4 महिनाको त्यहाँ बच्चा ऊ मरिरहेको छ, तपाईँको दुईवटा ज्यान
ठुलो कि त्यही त निकालेर लग्यो कसले? त्यो सबैलाई हाल्छ हामी मुद्दा।
त यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा
ल
होइन,
घर जानु पर्ने हो?
कसले?
त्यो उस
त्यत्तिकै मान्छे झुन्डेर मऱ्यो होइन?
होइन, अब लास्ट टाइम त
त्यत्तिकै 4 महिनाको बच्चा पेटमा भएको मान्छे त्यत्तिकै झुन्डेर मऱ्यो, हामीले त्यही मान्नु?
होइन, अब मैले होइन उसलाई
हामीले मान्नु पऱ्यो त्यही होइन?
तिमीले टचर नदिएको भए, तिमीले नमारेको भए कसरी मर्छ?
मैले के पनि भनेको छैन उसलाई होइन,
केही नभनिकन मान्छे कसरी मऱ्यो कि? त्यत्तिकै मान्छे मर्छ।
यहाँ सुन्नु, तिम्रो एकछिन बाबु है, तिम्रो आमा पनि महिला हो, तिम्रो दिदीबहिनी पनि, तिम्रो अहिले यो भाउजू पनि महिला हो, म पनि महिला हो। हेर है, यदि यो महिलाले सासू ससुरा नन्द देवर भाउजू सबैको गाउँले सबैको टचर सहन सकिन्छ, तर झुन्डेर मर्दैन। यदि तैँले टचर नदिए भए, तैँले टचर दिएकै हो, तैँले मारेकै होला। यदि तैँले नमारेको हो भने त्यो मान्छे मर्दैन। त्यो बच्चा छ, सपुत बच्चा छ। अनि त्यसपछि यस्तो घाउ लागेर पुरै रक्तमै भएको छ।
के पनि भनेको छैन। माइती होइन, माइती जान्छु भन्दै थियो। अनि मैले चाहिँ अब माघ आइसक्यो, माघमा त जाउँला, हामी दुईजना जाउँला, अनि 3-4 दिन बसौँला आउँला, तिमी यस्तो भइसक्यो, यस्तो जिन्दगीमा जानु हुँदैन, अनि तिमी गयो भने अब रिङ्गट चढ्छ भन्छ, अनि त्यति बस पनि भेट्दैन होइन।
बच्चा पनि पेटमा भर्खर 4.5 महिनाको बच्चा रहेछ। तपाईँहरूको खास यसरी भनौँ न श्रीमती मर्नु त्यत्तिकै त अवश्य पनि मरेनन् होला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शक तपाईँले भनौँ न यतिखेर देख्नु भएको छ जो मृतक हुनुभएको थियो उहाँको श्रीमान र उहाँको जेठानी हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूलाई अहिले हत्या गरेको भनौँ न गर्न बाध्य बनाइएको वा गरेको भन्ने कुराहरू उहाँको माइती पक्षले आरोप लगाइराख्नु भएको छ। त्यसै विषयमा उहाँहरूसँग कुराकानी गर्नको लागि उहाँको श्रीमानसँग म थोरै कुराकानी उब्जिएको छ। म जस्तै श्रीमान तपाईँलाई स्वागत गरेँ कार्यक्रममा।
नमस्ते, मैले त्यस्तो उसलाई के पनि भनेको छैन। म हिजो काठमाडौँ भनेर आएको, म उसले नै बिहानसम्म चाहिँ मलाई खाना अस्ति खाना थियो तताएर दिएर मलाई अनि जाऊ अब माघ आइसक्यो उता जानुपर्छ भनेर मलाई पठाएको थियो। अनि लास्टमा यस्तो कुरो होइन सुनेर मलाई फोन गर्यो, फोन गरेर म फर्केर गयो। म होइन ऊ भन्ज्याङ पुगेको थियो, गागो पुगेको थियो, गागो डोलोमा आइपुगेको थियो। अनि बस आउँदा अनि मलाई लास्टमा त्यस्तो खबर आयो, अनि म बसबाट निक्लेर गयो।
तपाईँलाई भनौँ न माइत श्रीमती म माइत जान्छु भनेर समयमा समय माइतमा जान्छु भन्दाखेरि तपाईँले कहिले पनि जान दिनुहुन्थेन र किन जानु पऱ्यो तेरो माइत भन्ने कुराहरू पनि थियो। त्यति मात्र नभएर तपाईँले केटीसँग केटासँग लागेको छस् भनेर विभिन्न शङ्का आशंका गर्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ नि, खास के हो?
मैले त्यस्तो उसलाई के पनि भनेको छैन, माइती होइन माइती जान्छु भन्दै थियो। अनि मैले चाहिँ अब माघ आइसक्यो, माघमा त जाउँला, हामी दुईजना जाउँला, अनि 3-4 दिन बसौँला आउँला, तिमी यस्तो भइसक्यो, यस्तो जिन्दगीमा जानु हुँदैन, अनि तिमी गयो भने अब रिङ्गट चढ्छ भन्छ, अनि त्यति बस पनि भेट्दैन होइन, अनि त्यति ऊ पनि हुँदैन। अनि मैले चाहिँ सँगै जाउँला भनेर भनेको
जस्तो तपाईँ पनि घटना हुँदाखेरि त सँगै घरमै हुनुहुन्थ्यो अरे, गाउँमै हुनुहुन्थ्यो अरे भन्ने सुनेको छौँ। कहाँ हुनुहुन्थ्यो त्यति बेला?
छैन। म काठमाडौँमा आएको थियो, अनि मलाई होइन त्यस्तो खबर आएर म फर्केर गएको।
कति समयपछि पुग्नुभयो तपाईँ?
म 11:30 बजीतिर पुग्यो होला, 11:30 12 बजीतिर।
11:30 बजीतिर पुग्नुभयो। भनौँ न तपाईँलाई चाहिँ भनौँ न यी विभिन्न कुराहरू विभिन्न लान्छना आरोपहरू लागिरहँदा आरोपहरू लागिरहँदाखेरि होइन तपाईँलाई चाहिँ भनौँ न बच्चा पेटमा रहेको कुरा पनि हामीले बच्चाको पनि दृश्य देख्यौँ हो।
हजुर,
बच्चा पनि पेटमा भर्खर 4.5 महिनाको बच्चा रहेछ। तपाईँहरूको खास यसरी भनौँ न श्रीमती मर्नु त्यत्तिकै त अवश्य पनि मरेनन् होला, केही न केही तपाईँको कमी कमजोरी केही न केही छ होला, के छ तपाईँ?
त्यस्तो खासमा के भन्छ छैन। अनि हिजो होइन अनि उसले नै भन्छ मलाई, अस्ति म 19 गते आएको, म 19 गते आएर अनि पैसा पुऱ्याउनु आएको थियो, अनि भाउजूहरू भेटेर फर्पिङबाट भाउजूहरूलाई पठायो। अनि भाउजूहरू पनि यता काठमाडौँ आएर अनि आउनु भएर रहेछ। अनि मलाई फेरि बेलुका आऊ भन्यो उसले, अनि ऊ फर्पिङसम्म त आइपुग्यो किन नआएको रे, अनि म राति गएको 9 बजीतिर, 9 बजी।
ए भनौँ न जस्तै अलिकति उहाँसँग थोरै कुराकानी गरेर को हुनुहुन्छ माइती पक्षको आउनु त एकजना
बिहान तपाईँ यहाँबाट सिधै त्यहाँ तपाईँको त श्रीमती मरेको छ नि, तपाईँ यहाँ सिधै यहाँ हस्पिटल नआए घर किन जानुभयो?
अलि धेरै त ल भन्नुहोस्, घर किन जानु?
होइन, मलाई होइन
घर किन जानुभयो? छिटो भन्नु, हाल्न पाउँछ
हात नहाल्नुहोस् है भाइ, बाबु हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है।
कसले? तिम्रो हात चाहिँ नहाल भन्छ है।
पुलिसले होइन यता काम आज काम हुँदैन
अलि यहाँ एकदम कन्ट्रोल हात चाहिँ नहाल।
किन? तपाईँको स्वास्नी ठुलो कि? स्वास्नी र 4 महिनाको त्यहाँ बच्चा ऊ मरिरहेको छ, तपाईँको दुईवटा ज्यान
ठुलो कि त्यही त निकालेर लग्यो कसले? त्यो सबैलाई हाल्छ हामी मुद्दा।
त यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा घर
ल कसले?
होइन, त्यो उसमै गएको हो
जानु पर्ने हो? कहाँ गएको?
कहाँ गएको?
घरमा।
अनि हामीले बिहान 9 बजी 10-15 मिनट अगाडि बोल्यो होइन, तिमी किन 4-5 घन्टा कहाँ हराएको?
त्यही त भने लगेको चाहिँ कसले? ल कसले यहाँनिर लगेको कसले?
घरमा बुढी, हस्पिटलमा बुढी मरिरहेको छ, तिमीलाई वास्ता छैन।
सबैजना एकचोटि नबोल्नुहोस् है, पहिला तपाईँहरू प्रश्न गर्नुहोस्, त्यसपछि उहाँले उत्तर दिनुहुन्छ है। ल भन्नुहोस्।
बिहान यहाँ हस्पिटल नआइकन छोरी बुढी हस्पिटलमा मरिरहेको छ, तिमी किन गयो घर?
म आएको होइन, बल्को आइपुगेर ट्याक्सीमा चाटेर आएको, ट्याक्सीमा चढ्दा कहाँ लान्चोक हो कि कहाँ आइपुगेर अनि फेरि यता आउनु पर्दैन, उतै जाऊ, उता गएर बस भन्यो होइन, त्यही भएर यतै आएको हो।
अलिकति तपाईँ उता जानु, यता जानु, अलिकति उता जानु।
जस्तै तपाईँ भनौँ न, तपाईँलाई चाहिँ कसले भन्नुभयो उता जानुहोस् भनेर चाहिँ भनौँ न, नबस्नुहोस् भनेर जानुहोस् भनेर चाहिँ कसले भन्नुभयो?
भेनाले
को भेना?
उता घरमा अब साहेबहरूले उजो
उताबाट। ए हिजो अस्ति हिजो
जस्तै भनौँ न तपाईँ श्रीमती पोस्टमार्टममा लिएर आउँदाखेरि तपाईँ प्रहरी चौकीबाट डाइरेक्ट घर जानुभयो अरे भन्ने कुरा पनि आएको थियो होइन?
त्यो कागज बनाएर गएको हामी।
अनि यता नआइकन अथवा आउने बेलामा म केटाहरू लिएर आउँछु भन्ने कुराहरू पनि गर्नुभयो अरे, खास किन तपाईँ एक्लै आउन सक्नुहुन्थेन श्रीमती मरेको ठाउँमा?
होइन, आउनु सक्छु म होइन।
किन आएन?
अब हिजो त काम छैन, अब त्यहाँ गएर काम हुँदैन, अब आज जाऊ भोलि
यो आउनु पर्दैन, तपाईँको काम हुँदैन त्यहाँ?
हुँदैन अरे, काम हुँदैन, मारिसियो काम हुँदैन।
त्यस्तो भन्यो। अनि मलाई चाहिँ होइन
बुढी मर्दा नि काम हुनुपर्ने तिमीलाई।
हामी बेलुका अब जाउँ भन्यो, उतै घर तिमीहरू घर गए नि हुन्छ भन्यो, अनि हामी घरमा गयो।
गए चाहिँ किन के पकडमा त्यहाँ बुढी मरिरहेको छ, त्यहाँ आउनु पर्दैन एकछिन?
निकालेर लग्यो चाहिँ कसरी के, कुन आधारमा निकालेर लग्यो? यहाँ मान्छे यहाँबाट पोस्टमार्टम गराएन, निकालेर लगिस्यो घर पुरैस्यो। उसको सुरक्षा गर्ने यहाँनिर मरिरहेको छ, मारेको छ।
हामी चाहिँ के मान्छे होइन, हामीले चाहिँ मारेर खान्छ उसलाई।
कसरी षड्यन्त्र होइन भनेर कसरी बुझ्नुहुन्छ ल?
सबै गाउँले मिलेको छ हुनुपर्छ नि के हो?
यदि तपाईँहरूले साँच्चीकै मानवता हो भने छातीमा हात राखेर भन्नु, षड्यन्त्र कसरी होइन? अनि
तपाईँसँग श्रीमतीको कस्ता कुराहरूमा खटपट कस्ता कुराहरूमा भइरहेको थियो भन्नुहोस् त?
हजुर
त्यत्तिकै श्रीमतीको हत्या भएन पक्कै पनि होइन, श्रीमतीसँग भनौँ न के के कुराहरूमा चाहिँ मनमुटाव भएको थियो?
होइन, हिजो होइन सँगै बस, हिजो अस्ति सँगै बसेर
तपाईँले पिट्नु पनि भएको थियो अरे भन्ने कुरा आएको थियो।
तपाईँ केही कारण नभइकन तपाईँ के हुन्छ?
बाबु अलि यता पछाडि आऊ त, पछाडि आऊ त।
होइन, अस्ति होइन सँगै बसेरै अब होइन कुरो गर्दा थियो सँगै बिहानै।
षड्यन्त्र छैन भनेर यो
अब उसले खाना बनाएर ए खाना बेलुकाको खाना थियो अनि तताएर दियो होइन।
हामीले चाहिँ अब मान्नु पर्यो, त्यत्तिकै मान्छे झुन्डेर मऱ्यो होइन?
होइन अब लास्ट टाइम त
त्यत्तिकै 4 महिनाको बच्चा पेटमा भएको मान्छे त्यत्तिकै झुन्डेर मऱ्यो, हामीले त्यही मान्नु?
होइन, अब मैले होइन उसलाई
हामीले मान्नु पर्यो त्यही होइन?
यदि तिमीले टर्चर नदिएको भए, तिमीले नमारेको भए कसरी मर्छ एउटा महिला?
मैले के पनि भनेको छैन उसलाई होइन।
यहाँ सुन्नु, तिम्रो यहाँ सुन्नु, तिम्रो एकछिन बाबु है, तिम्रो आमा पनि महिला हो, तिम्रो दिदीबहिनी पनि, तिम्रो अहिले यो भाउजू पनि महिला हो, म पनि महिला हो।
केही नभनिकन मान्छे कसरी मऱ्यो कि? त्यत्तिकै मान्छे मर्छ।
हेर है, यदि यो महिलाले सासू ससुरा नन्दा देवर भाउजू सबैको गाउँले सबैको टर्चर सहन सकिन्छ, तर झुन्डेर मर्दैन यदि तैँले टर्चर नदिए भए। तैँले टर्चर दिएकै हो, तैँले मारेकै होला। यदि तैँले नमारेको हो भने त्यो मान्छे मर्दैन। त्यो बच्चा छ, सपुत बच्चा छ। अनि त्यसपछि यस्तो घाउ लागेर पुरै रक्तमै भएको छ, अनि त्यो निस्केर एकैचोटि घर पुगेको छ, निकालेर लगेको छ। दोषी को को हो भन्ने कुरा कसरी यहाँनिर बुझ्न सकिन्छ, कसले बुझ्न सकिन्छ? यहाँनिर सबैको छातीमा हात राखेर भन्नु मानवता यदि हिसाबले हो भने आफन्तसँगको सवाल होइन यहाँनिर, नातासँगको सवाल होइन यहाँनिर, किनभने यहाँनिर मानवताको सवाल छ।
होइन उसले त मलाई
यहाँनिर यदि मानवता छ भने हेर्नुहोस्, हामीले बुझ्नुपर्छ कि कतिसम्म षड्यन्त्र छ भनेर। यदि तिमी सिधै घर जानु एकैचोटि पुलिसको सुरक्षामा, अनि त्यसपछि तिम्रो केटाहरूको गुन्डाहरूको सुरक्षामा, अनि त्यसपछि यहाँनिर तिम्रो मतलब छैन यहाँनिर।
उसले
बोलाएको टाइममा पनि आउनु आइ नपुग्ने
अनि भनेपछि कतिसम्म षड्यन्त्र छ यहाँनिर। तिमी जेल नबसेर को बस्छ? तिमीले भागीदार नभएर को बस्छ?
जेल पनि
बोल्न सकेन भने जे पनि हुन्छ।
मृतकको हामी चाहिँ बुबासँग कुराकानी गर्न लागिरहेका छौँ अहिले।
आज कुकरमा भन्यो।
हजुर हजुर,
कुरो पनि दुइटा भएछ होइन। अस्ति आउनेले कुकरमा ठोकेर मऱ्यो भने होइन, आज चाहिँ उहाँले पलङमा ठोकेर मर्ने ठोकेको भन्दैछ कि। अब यहाँ हाम्रो
यही विषयमा बुबालाई थोरै कुराकानी गर्न चाहेँ होइन।
कति घुसपेट चलेको छ भन्ने कुरा त
बुबालाई चाहिँ भनौँ न कति बजे थाहा पाउनु भएको थियो तपाईँले घटना भएको?
घटना भएको मैले 1 बजे, दिउँसो 1 बजे,
जे गर्न पाउँछ त्यही पाउँछ।
दिउँसो 1 बजे पाएको मैले।
अहिले पलङमा ठोक्यो भने अलि हिजो अनि जोही निस्केको थाहा छैन, निकालेको थाहा छैन।
तपाईँलाई चाहिँ भनौँ न माइत भनौँ न तपाईँको छोरीको घरबाट चाहिँ के कुराकानी आएको
गरिब मान्छेले जे पनि पाउँछ।
छोरीको घरबाट चाहिँ मलाई होइन, मेरो छोरीले चाहिँ, जेठी छोरीले चाहिँ 1 बजे चाहिँ मलाई दिउँसो 1 बजे चाहिँ मलाई के अरे माइली छोरी झुन्डेर मरे रे बा जानु पर्यो न मारेको हो कि भनेर चाहिँ मलाई के अरे जेठ छोरीले चाहिँ फोन गरेको थियो मलाई।
अस्ति लास्ट ल्याउने
कुकर देखाएको यो नै दिदीले हो, कुकरमा ठोकेको भनेको चाहिँ
ल कुकर देखाउने दिदी उहाँ हो।
थियो? दिदी अलिकति धेरै अघिबाट कुरा गरिराख्नु भएको थियो, तपाईँ थोरै अगाडि आइदिनुहोस् त,
ल तपाईँ भन्नु।
अस्ति
घटनाको विषयमा थोरै भनिदिनुहोस् न तपाईँले।
त्यो होइन, लास्ट जुन त्यसमा जाँदाखेरि चाहिँ कुकरमै ठोकेको भनेर भनेको हो होइन। कुकर देखाएको पनि यो दिदीले हो, तर यहाँनिर आउँदाखेरि चाहिँ त्यति धेरै चोट छ भनेर हामीले त्यतिखेर पुलिस प्रशासनहरूले पनि राम्रोसँग देखाएकै थिएन, हामी हेर्न पनि पाएको थिएन। हुँदैन हो, कुकरै देखाएको हो त्यतिखेर, कुकर नै भनेको।
चाहे जसुकै होस् जेसुकै होस्, यदि होइन जसरी भए पनि ज्वाइँ थुन्नै पर्छ, त्यसको घर परिवार थुन्नै पर्छ। हिजो कुकरमा भनेर भने यसले आज आएर फेरि पलङमा ठोकेर लडेको भने मान्छे रक्तमै छ, पुरै चाहिँ यहाँनिर काटेछ। अनि बच्चा छ 5 महिनाको, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैजनाले आम जनताले देख्न सक्नुहुन्छ, सबै देश विदेशमा रहेका नेपाली जनताले देख्न के यो अन्याय होइन?
हल्ला मात्रै सुनेर भएन होइन, कानमा सुन्नु पर्यो त्यो कुरा, तर कुरा धेरै हुन्छ कि यसकोमा।
गरिब भयो भन्दैमा जे पनि गर्न पाउनुपर्छ। अनि गरिब भयो भन्दैमा अनि बोल्न सकेन, यो तामाङको के अरे जन्म कोखमा जन्म लियो भन्दैमा जे पनि गर्न पाउँछ।
तपाईँ चाहिँ को पर्नुहुन्छ?
तिमीहरूले सक्यो भन्दैमा।
तपाईँ चाहिँ को पर्नुहुन्छ अलिकति?
म ठुलो मेरो सानो मम्मी हो, मेरो दिदीको छोरीको छोरी हो।
दिदीको छोरी। हजुर, तपाईँले भनौँ न जुन घटना देख्दाखेरि तपाईँलाई घटनाको विषयमा केही थाहा छ कि थाहा छैन अन्य कुराहरू?
हिजोदेखि हामी लाइभ यही छ। उसले कुकरमा ठोकेर घाउ भएको भन्यो, डोरी छैन घाँटीमा। अनि त्यसपछि 5 महिनाको यदि टर्चर दिएको छैन भने त्यो पेटमा बच्चा भएको मान्छे मर्छ, यसै मर्छ। हामी दिदीबहिनी हो, हामी छोरी चेली हो, त्यत्तिकै मर्छ। कसरी भन्नु, कसरी सोच्नु? यदि दोषीलाई कारवाही हुँदैन भने हामी लास बुझ्दैन, बोल्दैन। ल जेसुकै कारवाही गर्न पनि तयार। यदि उसको बाउ आमा सोझो भयो बोल्न सक्दैन भन्दैमा, त्यस्तो गर्ने माइती पक्ष बोल्न सक्दैन भन्दैमा
जुन अहिले लास चाहिँ तपाईँहरूले कुन पक्षबाट लिएर आउनु भएको छ खासमा?
त्यो पनि थाहा भएन हामीलाई। ल हिजो दुईटा कुरा भएको छ हेर्नु, उसको जेठा उसको देउरानीको कुकरमा ठोकेर लडेको अरे, अनि फेरि अहिले आएर पलङमा ठोकेर लडेको कसरी छ? अनि ज्वाइँ निकालेर लगिस्यो जेलबाट, ऊबाट चौकीबाट। अनि अहिले हामीलाई थाहा छैन ऊ घरमा लगिसक्यो। अहिले केटाहरू जम्मा गरेर पुरै बाइकमा आउने रे, अनि पुरै सुरक्षा के हो?
तपाईँले भनिदिनु,
मैले त्यस्तो भनेको छैन।
अनि पुलिसको सेटिङ नभएर के हुन्छ?
मैले त्यो कुकरमा ठोकेको केही कुरा गरेको छैन, पलङमा ठोकेको
अनि त्यसपछि मिलेभक्त नभएर के हुन्छ?
तपाईँ तल झरिदिनुहोस् न अलिकति।
छ। अनि खुट्टानिर चाहिँ कुकर थियो भनेर त्यति मात्रै भने, ठोकेको कुकरमा भनेको छैन मैले।
ल।